नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। प्रश्नहरू एकदमै महत्त्वपूर्ण छन्, सो भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। ल, आजको हाम्रो फर्स्ट टपिकमा रहेको छ भूगोल, वातावरण र जनसङ्ख्या है त। तपाईँलाई चाहिँ यो टपिकबाट चाहिँ जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 1 मा रहेको छ, तल देखाएका मध्ये युरोप महादेशको ठुलो र सानो मुलुक चाहिँ कुन हो त? अप्सनमा रहेका छन् रुस र भ्याटिकन सिटी, चीन र माल्दिभ्स, अस्ट्रेलिया र नाउरू, त्यसै गरी अल्जेरिया र सेसेल्स गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका मध्ये युरोप महादेशको ठुलो र सानो मुलुक चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, रुस र भ्याटिकन सिटी है त। युरोप महादेशको ठुलो र सानो मुलुक कुन हो त साथीहरू? ठुलो भनेको चाहिँ तपाईँको रुस र त्यसै गरी सानो भनेको चाहिँ भ्याटिकन सिटी हो भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि यो प्रश्नमा एसिया महादेशको ठुलो र सानो कुन त? एसिया महादेशको है त। एसिया महादेशको सबैभन्दा ठुलो र सानो मुलुक कुन त? एसियाको सबैभन्दा ठुलो भनेको चाहिँ चीन हो। एसियाको सबैभन्दा ठुलो भनेको चीन, त्यसै गरी सानो भनेको चाहिँ माल्दिभ्स हो भने त्यसै गरी अर्को चाहिँ तपाईँले के हेर्नु पर्यो भने त अस्ट्रेलिया महादेशको है त। अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो र सानो मुलुक कुन त? ठुलो भनेको चाहिँ अस्ट्रेलिया हो, त्यसै गरी सानो भनेको चाहिँ नाउरो हो भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि के बुझ्नु पर्यो भनेपछि अफ्रिका महादेशको ठुलो र सानो मुलुक कुन त? अफ्रिका महादेशको ठुलो भनेको चाहिँ अल्जेरिया, त्यसै गरी सानो भनेको चाहिँ सेसेल्स हो है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। तल देखाएका मध्ये युरोप महादेशको ठुलो र सानो मुलुक कुन हो त? ठुलो भनेको चाहिँ तपाईँको रुस हो भने त्यसै गरी सानो भनेको चाहिँ भ्याटिकन सिटी भइहाल्यो। र त्यसै गरी एसिया महादेशको है त, एसिया महादेशको ठुलो भनेको चाहिँ चीन र सानो भनेको चाहिँ माल्दिभ्स हो भने र अर्को भनेको तपाईँले अस्ट्रेलिया महादेशको है त। कसको त साथीहरू? अस्ट्रेलिया महादेशको। अस्ट्रेलिया महादेशको ठुलो भनेको चाहिँ अस्ट्रेलिया र सानो भनेको चाहिँ नाउरू हो भने र अर्को भनेको चाहिँ तपाईँले अफ्रिका महादेशको। अफ्रिका महादेशको सबैभन्दा ठुलो मुलुक भनेको चाहिँ अल्जेरिया र सानो भनेको चाहिँ सेसेल्स है त। ल, यसरी चाहिँ बुझ्नु होला है त्यो प्रश्नलाई। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, हेरिङ पोन्डको नामले चिनिने महासागर चाहिँ कुन हो त? अप्सनमा रहेका छन् हिन्द महासागर, आन्ध्र महासागर, प्रशान्त महासागर, कुमेरु महासागर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हेरिङ पोन्डको नामले चिनिने महासागर चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ तपाईँको अप्सन नम्बर बी है त साथीहरू, आन्ध्र महासागरलाई चाहिँ चिनिन्छ है त। के को नामले त? हेरिङ पोन्डको है त। के को नामले त साथीहरू? हेरिङ पोन्डको नामले है त। हेरिङ पोन्डको नामले चाहिँ कुन महासागरलाई चिनिन्छ त? आन्ध्र महासागरलाई चिनिन्छ भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि यहाँनिर यो हिन्द महासागरलाई चाहिँ तपाईँको तेल महासागरको उपनामले चिनिन्छ है त। तेल महासागरको उपनामले चाहिँ कसलाई चिनिन्छ त? हिन्द महासागरलाई चिनिन्छ भने त्यसै गरी प्रशान्त महासागरलाई चाहिँ तपाईँको शान्तिमय महासागर है त। के त साथीहरू? शान्तिमय महासागरको उपनामले चिनिन्छ भने त्यसै गरी कुमेरु महासागरलाई चाहिँ तपाईँको दक्षिण ध्रुवीय महासागर है त। दक्षिण के त ध्रुवीय महासागरको उपनामले चाहिँ कसलाई चिनिन्छ त? कुमेरु महासागरलाई चाहिँ चिनिन्छ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। हेरिङ पोन्डको नामले चिनिने महासागर चाहिँ कुन त? हेरिङ पोन्डको नामले चिनिने महासागर भनेको चाहिँ तपाईँको आन्ध्र महासागर हो भने त्यसै गरी हिन्द महासागरलाई चाहिँ तपाईँको तेल महासागरको उपनामले चिनिन्छ भने र त्यसै गरी प्रशान्त महासागरलाई चाहिँ तपाईँको शान्तिमय महासागर उपनामले चिनिन्छ र त्यसै गरी कुमेरु महासागरलाई चाहिँ भनेको तपाईँको दक्षिण ध्रुवीय महासागर उपनामले चाहिँ कसलाई चिनिन्छ त? कुमेरु महासागरलाई चाहिँ चिनिन्छ है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, सबैभन्दा धेरै स्थानीय तह भएको दोस्रो ठुलो प्रदेश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् बागमती, गण्डकी, मधेस, कोशी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा धेरै स्थानीय तह भएको दोस्रो ठुलो प्रदेश चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त साथीहरू, मधेस प्रदेश है त। सबैभन्दा धेरै स्थानीय तह भएको दोस्रो ठुलो प्रदेश भनेको चाहिँ कुन हो त साथीहरू? मधेस हो, जसमा चाहिँ एक सय कति छत्तिसवटा चाहिँ के त 136वटा चाहिँ के त साथीहरू 136वटा चाहिँ स्थानीय तह रहेका छन् है त। कति त? 136वटा चाहिँ स्थानीय तह रहेका छन् भने त्यसै गरी तपाईँको धेरै भनेको चाहिँ सबैभन्दा धेरै स्थानीय तह भएको पहिलो प्रदेश भनेको चाहिँ पहिलो ठुलो प्रदेश भनेको चाहिँ तपाईँको कोशी है त साथीहरू। कोशीमा चाहिँ तपाईँको जम्मा कति 137वटा चाहिँ स्थानीय तह रहेका छन् भने र त्यसै गरी तपाईँको बागमतीमा चाहिँ कति त? बागमतीमा भनेको चाहिँ तपाईँको 119वटा है त।
119वटा स्थानीय तह रहेका छन्। त्यसै गरी गण्डकीमा भनेको तपाईँको चाहिँ 85वटा रहेका छन् भने र अर्को तपाईँले तिनवटा प्रदेशको पनि जानिराख्नु पर्यो। जस्तै लुम्बिनीमा चाहिँ कति छन् त? लुम्बिनीमा भनेको चाहिँ तपाईँको 100 कति 9वटा स्थानीय तह रहेका छन्, 109वटा स्थानीय तह रहेका छन्। र कर्णालीमा भनेको चाहिँ तपाईँको कति त? कर्णालीमा चाहिँ तपाईँको 79वटा रहेका छन् भने त्यसै गरी सुदूरपश्चिममा चाहिँ तपाईँको कति त? सुदूरपश्चिममा चाहिँ तपाईँको 88वटा चाहिँ स्थानीय तह चाहिँ रहेका छन् है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। सबैभन्दा धेरै स्थानीय तह भएको दोस्रो ठुलो प्रदेश कुन हो त? दोस्रो ठुलो प्रदेश भनेको चाहिँ तपाईँको मधेस प्रदेश हो, जसमा चाहिँ कतिवटा त 100 कति 36वटा स्थानीय तह रहेका छन् भने त्यसै गरी सबैभन्दा ठुलो प्रदेश कुन त? सबैभन्दा ठुलो प्रदेश भनेको तपाईँको चाहिँ कोशी हो स्थानीय तहमा है। र यसमा चाहिँ तपाईँको 100 कति 37वटा चाहिँ स्थानीय तह चाहिँ रहेका छन् भने र त्यसै गरी बागमतीमा चाहिँ कति त? बागमतीमा चाहिँ तपाईँको 119वटा र गण्डकीमा भनेको चाहिँ तपाईँको 85वटा। र त्यसै गरी अन्य तिनवटा प्रदेशमा चाहिँ तपाईँको लुम्बिनीमा भनेको चाहिँ कति? लुम्बिनीमा भनेको चाहिँ तपाईँको 109वटा र अर्को भनेको चाहिँ कर्णालीमा भनेको चाहिँ कति? कर्णालीमा चाहिँ 79वटा रहेका छन् भने त्यसै गरी सुदूरपश्चिममा चाहिँ कति त? 88वटा चाहिँ रहेका छन्। यसरी चाहिँ तपाईँको चाहिँ जम्मा 700 कति 53वटा चाहिँ स्थानीय तह चाहिँ रहेका छन् है त। ल, त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपालको कुल भूभागको कति प्रतिशत भाग जमिनले ओगटेको छ त? अप्सनमा रहेका छन् 92.94%, 94.92%, 7.06%, 75% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको कुल भूभागको कति प्रतिशत भाग चाहिँ जमिनले ओगटेको छ त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर ए है त साथीहरू, 92.94% चाहिँ ओगटेको छ है त। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, अन्तर्राष्ट्रिय जैविक विविधता दिवस 2025 को नारा चाहिँ के हो त? अप्सनमा रहेका छन् harmony with nature and sustainable development, be part of the plan, building the shared future for life, त्यसै गरी कुनै पनि होइन गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। अन्तर्राष्ट्रिय जैविक विविधता दिवस 2025 को नारा चाहिँ के हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त साथीहरू, harmony with nature and sustainable development है त। अन्तर्राष्ट्रिय जैविक विविधता दिवस 2025 को नारा चाहिँ के हो त साथीहरू? के भन्दाखेरि harmony with nature and sustainable development हो भने त्यसै गरी यो be part of the plan भनेको चाहिँ तपाईँको यो भनेको तपाईँको अन्तर्राष्ट्रिय जैविक विविधता दिवस दुई हजार कति चौबिसको नारा हो है त। कतिको त साथीहरू? दुई हजार कति चौबिसको नारा हो भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो यहाँनिर, यो जैविक विविधता 2023 को नारा भनेको चाहिँ तपाईँको building the shared future for life है त। यो भनेको चाहिँ तपाईँको जैविक विविधता है त, जैविक विविधता है, जैविक विविधता 2023 को नारा भनेको चाहिँ के हो त? Building the shared future for life है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। अन्तर्राष्ट्रिय जैविक विविधता दिवस 2025 को नारा चाहिँ के हो त? 2025 को नारा भनेको चाहिँ तपाईँको harmony with nature and sustainable development हो भने त्यसै गरी अन्तर्राष्ट्रिय जैविक विविधता दिवस 2024 को नारा भनेको के त? 2024 को नारा भनेको चाहिँ तपाईँको be part of the plan थियो भने त्यसै गरी जैविक विविधता दिवस 2023 को नारा भनेको चाहिँ 2023 को नारा भनेको चाहिँ तपाईँको building the shared future for life हो है त। त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ इतिहास र संस्कृति है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि पाँचवटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 6 मा रहेको छ, मदन पुरस्कार प्राप्त गर्ने पहिलो उपन्यास चाहिँ कुन हो त? अप्सनमा रहेका छन् मन, नयाँ सडकको गीत, विस्फोट, मानव गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मदन पुरस्कार प्राप्त गर्ने पहिलो उपन्यास चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए मन है त साथीहरू। मदन पुरस्कार प्राप्त गर्ने पहिलो उपन्यास भनेको चाहिँ कुन हो त? मन हो। यो चाहिँ कसले पाएका थिए त? यो कसले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो लीलाध्वज थापाले चाहिँ पाएका थिए त। कसले त साथीहरू? लीलाध्वज थापाले है त। लीलाध्वज थापाले चाहिँ यो मन के त मन उपन्यास चाहिँ प्राप्त गरेका थिए भने। र अर्को कुरा चाहिँ तपाईँले यहाँनिर के बुझ्नु पर्यो भनेपछि मदन पुरस्कार प्राप्त गर्ने पहिलो कथा भनेको कुन त? पहिलो कथा भनेको चाहिँ तपाईँको यो नयाँ सडकको गीत है त, नयाँ सडकको गीत हो। र यो चाहिँ तपाईँको चाहिँ कसले प्राप्त गरेका थिए त? कसले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो रमेश विकलले चाहिँ के गरेका थिए? प्राप्त गरेका थिए त। रमेश के त? रमेश विकलले चाहिँ प्राप्त गरेका थिए। र त्यसै गरी अर्को तपाईँले के बुझ्नु पर्यो फेरि यहाँनिर भनेपछि मदन पुरस्कार प्राप्त गर्ने पहिलो कविता भनेको चाहिँ पहिलो कविता है त। पहिलो कविता भनेको चाहिँ तपाईँको पहिलो कविता भनेको चाहिँ कुन त? विस्फोट हो। यो चाहिँ कसले प्राप्त गरेका थिए त? कसले भन्दाखेरि भीमनिधि तिवारीले है त। कसले त साथीहरू? भीमनिधि तिवारीले चाहिँ के गरेका थिए? प्राप्त गरेका थिए भने। र त्यसै गरी यो अन्तिम भनेको चाहिँ तपाईँको यो मानव भनेको के त? यो भनेको चाहिँ तपाईँको साथीहरू मदन पुरस्कार प्राप्त गर्ने पहिलो के त? महाकाव्य है त। पहिलो के त? पहिलो महाकाव्य चाहिँ कुन हो त? यो मानव भन्यो। यो चाहिँ तपाईँको चाहिँ मोदनाथ पश्रित है त, मोदनाथ है त, मोदनाथ पश्रितले चाहिँ के गरेका थिए? प्राप्त गरेका थिए है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। मदन पुरस्कार प्राप्त गर्ने पहिलो उपन्यास चाहिँ कुन हो त? मन हो। र यो चाहिँ तपाईँको चाहिँ कसले प्राप्त गरेका थिए त? कसले भन्दाखेरि चाहिँ लीलाध्वज थापाले है त। कसले त साथीहरू? लीलाध्वज थापाले चाहिँ के गरेका थिए? प्राप्त गरेका थिए भने। र त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने यो मदन पुरस्कार प्राप्त गर्ने पहिलो कथा भनेको चाहिँ कुन त? पहिलो कथा भनेको चाहिँ कुन त? पहिलो कथा भनेको चाहिँ तपाईँको नयाँ सडकको गीत हो। र यो चाहिँ तपाईँको चाहिँ कसले प्राप्त गरेका थिए त? कसले भन्दाखेरि चाहिँ रमेश विकलले है त। रमेश के त? रमेश विकलले चाहिँ के गरेका थिए? प्राप्त गरेका थिए भने। र अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने यो मदन पुरस्कार प्राप्त गर्ने पहिलो कविता भनेको कुन त? पहिलो कविता भनेको चाहिँ कुन त? पहिलो कविता भनेको चाहिँ तपाईँको विस्फोट हो। र यो चाहिँ तपाईँको चाहिँ भीमनिधि तिवारीले चाहिँ प्राप्त गरेका थिए भने भीमनिधि तिवारी है त। भीमनिधि तिवारीले चाहिँ के गरेका थिए? प्राप्त गरेका थिए भने। र त्यसै गरी अर्को चाहिँ अन्तिममा तपाईँले के बुझ्नु पर्यो भनेपछि मदन पुरस्कार प्राप्त गर्ने पहिलो महाकाव्य भनेका महाकाव्य चाहिँ कुन हो त? पहिलो महाकाव्य भनेको चाहिँ मानव है त। पहिलो के त? महाकाव्य है त। पहिलो महाकाव्य चाहिँ कुन हो त? मानव हो। यो चाहिँ तपाईँको चाहिँ मोदनाथ पश्रितले चाहिँ प्राप्त गरेका थिए है त। कसले त साथीहरू? मोदनाथ पश्रितले चाहिँ के गरेका थिए? प्राप्त गरेका थिए त। मोदनाथ पश्रितले चाहिँ प्राप्त गरेका थिए त। ल त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, पाटन कृष्ण मन्दिरमा कतिवटा गजुर छन् त? अप्सनमा रहेका छन् 20वटा, 21वटा, 22वटा, 23वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पाटन कृष्ण मन्दिरमा कतिवटा गजुर छन् त? यसको सही आन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर बी 21वटा चाहिँ गजुर रहेका छन् है त। पाटन कृष्ण मन्दिरमा चाहिँ तपाईँको चाहिँ 21वटा गजुर चाहिँ रहेका छन्। प्रश्न नम्बर 8 मा रहेको छ, राई भाषाको पहिलो चलचित्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् आमा, साइबुङ, जितभुज, उर्नी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राई भाषाको पहिलो चलचित्र चाहिँ कुन हो त? यसको सही आन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर बी है त साथीहरू, साइबुङ है त। राई भाषाको पहिलो चलचित्र भनेको चाहिँ कुन हो त? साइबुङ हो भने। त्यसै गरी तपाईँले चाहिँ हेर्न अर्को कुरा चाहिँ के बुझिराख्नु पर्यो भनेपछि यो आमा भनेको चाहिँ नेपालमा बनेको पहिलो चलचित्र है त। नेपालमा बनेको पहिलो चलचित्र चाहिँ कुन हो त? पहिलो चलचित्र भनेको चाहिँ तपाईँको आमा हो भने। त्यसै गरी यो जितभुज भनेको चाहिँ तपाईँको, यो जितभुज भनेको चाहिँ थारू भाषाको पहिलो चलचित्र है त। थारू भाषाको के त? पहिलो चलचित्र भनेको जितभुज। त्यसै गरी यो उर्नी भनेको चाहिँ तपाईँको धिमाल है त। के त साथीहरू? धिमाल भाषाको चाहिँ पहिलो चलचित्र भनेको चाहिँ कुन हो त? उर्नी है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। राई भाषाको पहिलो चलचित्र चाहिँ कुन हो त? राई भाषाको पहिलो चलचित्र भनेको चाहिँ साइबुङ हो। त्यसै गरी आमा भनेको चाहिँ नेपालमा बनेको पहिलो चलचित्र। त्यसै गरी जितभुज भनेको चाहिँ तपाईँको चाहिँ थारू भाषाको पहिलो चलचित्र। र अर्को भनेको चाहिँ तपाईँले हेर्नु यो उर्नी भनेको चाहिँ के त? यो उर्नी भनेको चाहिँ तपाईँको चाहिँ धिमाल भाषाको चाहिँ पहिलो चलचित्र हो है त। ल त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, माझी जातिको कुल देवतालाई के भनिन्छ त? अप्सनमा रहेका छन् भीमसेन, देउसी, ठाकुर, देउबागढ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। माझी जातिको कुल देवतालाई चाहिँ के भनिन्छ त? यसको सही आन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर ए है त साथीहरू, भीमसेन भनिन्थ्यो है त। माझी जातिको कुल देवतालाई चाहिँ के भनिन्छ त? भीमसेन भनिन्छ भने। त्यसै गरी यो तपाईँको चाहिँ यो देउसी भनेको चाहिँ तपाईँको यो भनेको तपाईँको चाहिँ मेचे है त। मेचे जातिको कुल देवतालाई चाहिँ के भनिन्छ त? देउसी भनिन्छ भने। त्यसै गरी यो ठाकुर भनेको चाहिँ तपाईँको सत्तार जातिको है त। सत्तार जातिको कुल देवतालाई चाहिँ के भन्छ हामी? ठाकुर भन्छौँ भने। त्यसै गरी देउबागढ भनेको चाहिँ तपाईँको त यो भनेको चाहिँ तपाईँको थारू जातिको कुल देवतालाई चाहिँ हामी के भन्छौँ त? देउबागढ भन्छौँ है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। माझी जातिको कुल देवतालाई चाहिँ के भन्छौँ त? माझी जातिको कुल देवतालाई चाहिँ तपाईँको चाहिँ भीमसेन भनिन्छ भने। त्यसै गरी मेचे जातिको कुल देवतालाई चाहिँ के भनिन्छ? मेचे जातिको कुल देवतालाई चाहिँ के भनिन्छ त? देउसी भनिन्छ भने। त्यसै गरी सत्तार जातिको कुल देवतालाई चाहिँ के भनिन्छ त? सत्तार जातिको कुल देवतालाई भनेको तपाईँको यो ठाकुर भनिन्छ भने। त्यसै गरी अर्को तपाईँले के बुझ्नु पर्यो भने थारू है त। थारू जातिको चाहिँ कुल देवतालाई चाहिँ के भन्छ त? देउबागढ भनिन्छ है त। ल प्रश्न नम्बर 10 मा रहेको छ, नेपालमा शासन गर्ने किराँतपछि कुन वंश हो त? अप्सनमा रहेका छन् गोपाल, लिच्छवी, मल्ल, सोमवंश गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा शासन गर्ने किराँतपछि कुन वंश हो त? यसको सही आन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर बी लिच्छवी वंश है त। किराँतपछि कुन वंशले शासन गरेको थियो त? लिच्छवी वंशले चाहिँ शासन गरेको थियो है त। ल त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ आर्थिक पक्ष र विकास है त। तपाईलाई चाहिँ यो टपिकबाट पनि 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 11 मा रहेको छ बाणगङ्गा सिँचाइ कुन जिल्लामा पर्दछ त? अप्सनमा रहेका छन् सर्लाही, कपिलवस्तु, झापा, कैलाली गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बाणगङ्गा सिँचाइ कुन जिल्लामा चाहिँ पर्दछ त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर बी है त साथीहरू, कपिलवस्तुमा चाहिँ पर्छ है त। बाणगङ्गा सिँचाइ चाहिँ कुन जिल्लामा पर्दछ त साथीहरू? कपिलवस्तुमा चाहिँ पर्दछ भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले यहाँनिर के बुझ्नु पर्यो भनेपछि यो सर्लाहीमा चाहिँ तपाईँको चाहिँ जुद्धनगर सिँचाइ पर्छ है त। सर्लाहीमा चाहिँ तपाईँको चाहिँ जुद्धनगर के त जुद्धनगर सिँचाइ पर्दछ भने त्यसै गरी झापामा चाहिँ तपाईँको झापामा चाहिँ यो कन्काई सिँचाइ पर्छ है त। झापामा चाहिँ कुन त झापामा चाहिँ कन्काई सिँचाइ पर्दछ भने त्यसै गरी कैलालीमा भनेको चाहिँ तपाईँको राजी जमरा है त। राजी जमरा कुलरिया है त। कुलरिया सिँचाइ चाहिँ कहाँ पर्छ त? कुलरिया सिँचाइ भनेको तपाईँको चाहिँ कैलाली जिल्लामा चाहिँ पर्दछ है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। बाणगङ्गा सिँचाइ चाहिँ कुन जिल्लामा पर्छ त? बाणगङ्गा सिँचाइ भनेको चाहिँ तपाईँको कपिलवस्तुमा पर्दछ। त्यसै गरी सर्लाहीमा चाहिँ तपाईँको जुद्धनगर है त। जुद्धनगर के त जुद्धनगर सिँचाइ पर्दछ भने त्यसै गरी झापामा चाहिँ तपाईँको कन्काई, झापामा चाहिँ तपाईँको के त कन्काई सिँचाइ पर्दछ भने त्यसै गरी कैलालीमा भनेको चाहिँ तपाईँको के त राजी जमरा है त। राजी के त राजी जमरा कुलरिया, राजी जमरा कुलरिया सिँचाइ भनेको चाहिँ तपाईँको कैलाली जिल्लामा चाहिँ पर्दछ है त। ल त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ हालसम्म कतिवटा मन्त्रीस्तरीय सम्मेलन भएका छन् त? अप्सनमा रहेका छन् 10वटा, 11वटा, 12वटा, 13वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हालसम्म कतिवटा मन्त्रीस्तरीय सम्मेलन भएका छन् त? यसको सही एन्सर भनेको तपाईँको अप्सन नम्बर सी 12वटा है त साथीहरू। 12वटा के त मन्त्रीस्तरीय सम्मेलन चाहिँ भइसकेका छन् है त अहिलेसम्म। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ तल दिएका मध्ये कुन वर्षलाई चाहिँ भिजिट नेपालको वर्षको रूपमा चाहिँ मनाइयो त? अप्सनमा रहेका छन् सन् 2020, सन् 2012, सन् 2011, सन् 1998 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल दिएका मध्ये कुन वर्षलाई चाहिँ भिजिट नेपालको वर्षको रूपमा चाहिँ मनाइयो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त साथीहरू। सन् 2020लाई चाहिँ तपाईँको चाहिँ यो भिजिट नेपालको वर्षको रूपमा चाहिँ मनाइएको थियो भने त्यसै गरी यो सन् 2012लाई चाहिँ तपाईँको लुम्बिनी भ्रमणको वर्षको रूपमा चाहिँ मनाइयो है त। के को रूपमा मनाइयो त? लुम्बिनी भ्रमण है त। लुम्बिनी भ्रमण वर्षको रूपमा चाहिँ तपाईँको सन् 2012लाई चाहिँ मनाएको थियो भने र अर्को तपाईँले के बुझ्नु पर्यो भने सन् 2011लाई भनेको चाहिँ तपाईँको चाहिँ यसलाई भनेको चाहिँ तपाईँले नेपाल के त नेपाल पर्यटन वर्षको रूपमा चाहिँ मनाइयो है त। नेपाल पर्यटन वर्षको रूपमा चाहिँ कुन वर्षलाई मनाइयो त? सन् 2011लाई चाहिँ मनाएको थियो भने त्यसै गरी सन् 1998लाई चाहिँ तपाईँको नेपाल भ्रमण वर्षको रूपमा है त। नेपाल के त नेपाल के त भ्रमण वर्षको रूपमा चाहिँ मनाएको थियो है त। मनाएको थियो कुन वर्षलाई त? सन् 1998लाई त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। तल दिएका मध्ये कुन वर्षलाई चाहिँ भिजिट नेपालको वर्षको रूपमा चाहिँ मनाइयो त? सन् 2020लाई चाहिँ तपाईँको भिजिट नेपालको वर्षको रूपमा चाहिँ मनाएको थियो भने त्यसै गरी सन् 2012लाई चाहिँ तपाईँको चाहिँ लुम्बिनी भ्रमणको वर्षको रूपमा है त। लुम्बिनी के त लुम्बिनी के त भ्रमण वर्षको रूपमा चाहिँ लुम्बिनी भ्रमण वर्षको रूपमा चाहिँ मनाएको थियो भने त्यसै गरी सन् 2011लाई भनेको चाहिँ तपाईँको नेपाल पर्यटन वर्ष है त। नेपाल के त नेपाल पर्यटन वर्ष, नेपाल पर्यटन वर्षको रूपमा चाहिँ मनाएको थियो र त्यसै गरी सन् 1998लाई चाहिँ तपाईँको चाहिँ नेपाल भ्रमण वर्षको रूपमा चाहिँ मनाइयो है त। कुन वर्षको रूपमा मनाइयो त? नेपाल भ्रमण वर्षको रूपमा है त। नेपाल भ्रमण वर्षको रूपमा भनेको तपाईँले चाहिँ सन् 1998लाई चाहिँ मनाएको थियो है त। ल त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ जनस्वास्थ्य सम्बन्धी पहिलो कानुन बनाउने देश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् बेलायत, अमेरिका, चीन, नेपाल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। जनस्वास्थ्य सम्बन्धी पहिलो कानुन बनाउने देश चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर ए बेलायत है त साथीहरू। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ स्वास्थ्य बिमा लागू गर्ने पहिलो नेपाली जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् कास्की, कैलाली, रामेछाप र बझाङ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। स्वास्थ्य बिमा लागू गर्ने पहिलो नेपाली जिल्ला चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर बी कैलाली है त साथीहरू। स्वास्थ्य बिमा लागू गर्ने पहिलो नेपाली जिल्लामा चाहिँ कुन हो त?
कुन भन्दाखेरि चाहिँ यो कैलाली हो भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले के बुझिराख्नु पर्यो भनेपछि नेपालको पहिलो खुल्ला दिशामुक्त जिल्ला भनेको चाहिँ तपाईँको कास्की है त। नेपालको पहिलो के त? नेपालको पहिलो खुल्ला दिशामुक्त जिल्ला भनेको चाहिँ कास्की हो भने र त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भने नेपालको पहिलो खुल्ला दिशामुक्त अञ्चल भनेको चाहिँ तपाईँको अञ्चल भनेको चाहिँ तपाईँको कुन हो त? अञ्चल भनेको चाहिँ तपाईँको धौलागिरी है त। कुन त साथीहरू? धौलागिरी अञ्चल हो है त। ल त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ शासन पद्धति र संविधान है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 16 मा रहेको छ, निम्नमध्ये कुन तत्त्वले चाहिँ कानुनको आवश्यकता स्पष्ट पार्दछ त? अप्सनमा रहेका छन् सरकारको इच्छा शक्ति, व्यक्तिगत स्वतन्त्रता, सामाजिक शक्ति र सुव्यवस्था र त्यसै गरी कानुनी भाषा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। निम्नमध्ये कुन तत्त्वले चाहिँ कानुनको आवश्यकता स्पष्ट पार्दछ त? यसको सही आन्सर भनेको छ तपाईँको अप्सन नम्बर सी है त साथीहरू, सामाजिक शक्ति र सुव्यवस्थाले चाहिँ तपाईँको चाहिँ यो कानुनको आवश्यकता चाहिँ स्पष्ट पार्दछ है त। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, नेपालको अन्तरिम संविधान 2063 को मस्यौदा समितिको अध्यक्ष चाहिँ को थिए त? अप्सनमा रहेका छन् विश्वनाथ उपाध्याय, लक्ष्मण प्रसाद आर्यल र खिलनाथ रेग्मी र त्यसै गरी दामोदर सुवेदी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको अन्तरिम संविधान 2063 को मस्यौदा समितिको अध्यक्ष चाहिँ को थिए त? यसको सही आन्सर भनेको तपाईँको option number B Laxman Prasad Aryal थिए है त। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, नेपालको संविधान अनुसार युद्ध र प्रतीक्षा कसको अधिकार सूचीमा पर्दछ त? अप्सनमा रहेका छन् सङ्घ प्रदेश, सङ्घ र प्रदेशको साझा, स्थानीय गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको संविधान अनुसार युद्ध र प्रतीक्षा कसको अधिकार सूचीमा चाहिँ पर्दछ त? यसको सही आन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर ई है त साथीहरू, सङ्घको अधिकारको सूचीमा चाहिँ पर्दछ है त। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, लुम्बिनी प्रदेशमा पर्ने सबभन्दा अग्लो पुथा हिमाल चाहिँ कुन जिल्लामा पर्दछ त? अप्सनमा रहेका छन् रोल्पा जिल्ला, रुकुम पूर्व जिल्ला, गुल्मी जिल्ला, त्यसै गरी कुनै पनि होइन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। लुम्बिनी प्रदेशमा पर्ने सबभन्दा अग्लो पुथा हिमाल चाहिँ कुन जिल्लामा चाहिँ पर्दछ त? यसको सही आन्सर भनेको छ तपाईँको अप्सन नम्बर बी रुकुम पूर्व जिल्लामा चाहिँ पर्दछ है त। आजको भिडियोको अन्तिम प्रश्न 20 मा रहेको छ, निर्वाचन आयोग नेपालको स्थापना चाहिँ कहिले भएको त? अप्सनमा रहेका छन् 2007 साल, 2015 साल, 2046 साल, 2063 साल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। निर्वाचन आयोग नेपालको स्थापना चाहिँ कहिले भएको त? यसको सही आन्सर भनेको छ तपाईँको अप्सन नम्बर ए 2007 सालमा चाहिँ भएको थियो है त। साथीहरू आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि म अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।